आजभोलि पहाडका गाउँघर रित्तिन थालेका छन्। बसाइँ सर्नेहरूको लहर छ। कसैलाई रहरले बोलाएको छ, कसैलाई बाध्यताले लखेटेको छ।
ए सीता, ए सीता।
यो आवाज दिनभर बारी छेउमै बसेर बाँदर लखेट्ने अर्घाखाँचीका कृषकको हो।
उहाँ गएर हेर्दा डेढ दुई लगभग चाहिँ 10 डोकाभन्दा बढी खाएको छ यहाँ आज। त्यो गएर हेर्नु त कस्तो बनाइदिएछ मेरो, सत्यनाश बनाइदिएछ। अब के गर्ने?
रैथाने बाली मकै बालीको विकल्पमा अन्य खेतीको विस्तार हुन नसक्दा मकै खेतीमै आश्रित अर्घाखाँचीका कृषकहरू यतिबेला चिन्तित बनेका छन्। बिहानै उठेर साँझ रातिसम्म बारीमा नै चौकीदारी बसेर कृषकहरूले बाँदर धपाउने गर्छन्। गुलेली डराउन दिने बन्दुकदेखि ताउला, गाग्री, थाल ठटाएर कृषकहरूले बाँदर धपाउने प्रयास गर्छन्, तर बाँदर धपाउन त्यति सहज छैन।
हेर्नु न उहाँ माथि कति छन् मान्छे, अहिले त अझै कम भयो।
म 3 घन्टा जति लगभग चाहिँ बारीमा दौड्दा दौड्दा चाहिँ हामी तिनजना त हैरानै भयो।
बाँदरलाई दुःख त जति पनि
कति यताबाट लखर्छु उता जान्छ, उताबाट लखर्छु यता आउँछ, मकै सोर्दैछु। अब त्यो क्याम लागेन कि त गएर त्यहाँ चाहिँ एउटा कपडा बाँधेर सर्ट लगाएको थिएँ, सर्ट बाँधेर दुकुरे म त आँखा यसो भएर आएँ।
हतियार राख्न दिने, सिस्टम बनाइदिने अनि सबैले समाधान गर्थे के। अब उसको जनसङ्ख्या बढेको बढी छ,
कति वर्ष मार्न दिन्न र त्यहाँ आफै मऱ्यो त होला। फेरि फर्केर आउँदा अर्को छ, फेरि त्यसलाई लखर्दै लखर्दै निकाल्छ, फेरि फेरि त त्यसलाई लखेटेर जाँदैछ, त्यो आइसकेको छ फेरि।
बाँदर त निस्केन नि त।
के यसो गरेर भोलि नै चाँडै गरेर आऊ नि त, ल हेर्नु त पर्छ।
भोलि बिहान म तल जान्छु, तपाईँले यताबाट लिएर आउनुहोस्। अब उता गयो भने त म छेक्छु, मैले आफै छेक्छु। तपाईँले यताबाट लिएर आउनुहोस् र अब तरेछ भने यताबाट तराउला, नभए अब जता उता गयो उता जाला, यता यता।
एकतिर लगाउनु पऱ्यो कि सखाबै बनायो। अब के गर्ने?
बाँदर आयो, बाँदर, बाँदर आयो, बाँदर।
अब यता खाएर खतम बनायो। अब चाहिँ नि अब के गर्ने? 3-4 घन्टासम्म दौड्या दौडै भयो यो बारीभरि।
4 घन्टा दौडिनु भयो, 4 डोका 5 डोका मकै सिद्धाइदियो।
लगभग चाहिँ 12-15 डोका चाहिँ मकै खाइदियो यही बिच।
अब हाम्रो प्रशासनले केही पनि हेर्दैनन् हामीलाई। अब खेती हेर्ने हो कि अब जागिर गर्न गए पनि खाना पुग्दैन, घर बसे पनि खाना पुग्दैन। युवालाई रोजगार दिने भन्छ, खै रोजगार केही पनि दिन्न। गाउँपालिकाले के भन्छ, बाँदर धपाउने उ गर्ने अनि चाहिँ सिस्टम बनाउने भन्छ, खै कतै पनि बनाएन। अब हामीलाई त भरममै पारेर भ्याउने भयो सबै पार्टीहरूले।
यो दिनभरिको पानी आए पनि यस्तरी चाहिँ अब चुल्लुमै रुझिएको छ, रुझेर अब चाहिँ सकिने भइएन।
मान्छे रुझेर धपाएर पनि कहिले नसक्ने भयो बाँदर धपाउनु।
के हो, के गर्ने अब हामीले? न त चाहिँ नि बारीमा चाहिँ बारीबाट बाँदर निकाल्न सकियो।
अब पोहोर फरार हतियार बनाउनेले हतियार बनाए, 2-4 थान हतियार बनायो रे, पड्काउने दिए, पैसा पारे। अब त्यसले बाँदरले सुन्दा पनि सुन्दैन, भाग्दा पनि भाग्दैन।
जङ्गली जनावर बाँदर मात्र होइन, बाँदर बँदेलकै कारण अर्घाखाँचीका अधिकांश गाउँका बस्तीका बासिन्दाहरू बसाइँ सरिरहेका छन्। बाँदर धपाउने मेसिन गन ल्याउने, हेरालु राख्ने काम गरे पनि बाँदर नियन्त्रणको प्रभावकारी उपाय बन्न सकेको छैन। बाँदर लखेट्दै गरेका अर्घाखाँची पालीका कृषकहरू गाउँ नै छोडेर हिँड्नुपर्ने बाध्यता आएको बताउँछन्।
यस्तो खान्छ भने त अब 1-2 वर्ष यसो बाटो हेर्ने हो, त्यसपछि त सकिन्न खेती गर्न, छोडिदिने हो, के गर्ने? अब बरु बालबच्चा बोको, अब चाहिँ कहाँ चाहिँ एउटा चाहिँ शान्तिलो जागिर पाइन्छ भन्यो, सहर बजारतिर बस्नै पर्ने अवस्था आउँछ, के गर्ने अब चाहिँ? पोहोर साल पनि यस्तै गरेर खाइदियो, अब अहिले पनि यस्तै, करार पनि यस्तै। अब कति समय समय अब चाहिँ अब वर्ष दिन खाने खेती हो, अब चाहिँ 3 महिनालाई खाने पुग्ने बनाइदिन्न खाइदिएर कतिसम्म चाहिँ जोगाउन सकिन्छ अब हामीले? अब यस्तो भएपछि त अब यही हो, अब 1-2 वर्ष बाटो हेर्छु कि भएन भने त अब चाहिँ बालबच्चा बोक्ने, अब टुङ्गो बोक्ने, एकातिर लाग्ने, अब के गर्ने, जग्गालाई हेर्नु भयो। त्यो
हामीलाई हतियार चाहियो गाउँ समाजलाई सबैलाई।
बारुद पड्काउने मात्रै काम भयो, भाग्ने अब त्यसलाई लागेको भाग्छ त, लाग्ने होइन
हतियार दिने त भगाइहालिन्छ नि हामीले। यत्रो यो एरियालाई एउटा बन्दुक, भरुवा बन्दुक दिए पनि एउटा दुइटा बाँदर मारेर केही बिग्रिन्न त।
बरु एउटा चाहिँ नि एउटा एरियालाई चाहिँ एउटा बन्दुक दिने भने बारुद नत्र यिनीहरूले त मान्छे चाहिँ अहिले खेती गऱ्यो, अहिले चाहिँ अब बाँदरले खाइन्छ, आइसल खेती गरेर आइसल खाइन्छ, पसल खेती गर्दा त्यहाँ त विस्थापित, त्यहाँ मान्छे विस्थापित हुने कारण के हो त?
यत्रो पुरै गाउँको त कमसेकम मकै त बच्थ्यो। त्यही त, बरु एकजना तालिम दिएर खटाओस् होइन र बाँदर धपाउनलाई।
यो बाँदरले बनेलले अनि यिनीहरूले खाइदिएपछि
उस्तै राखे यहाँ चुनावमा भनेका होइनन् बाँदर धपाउने उ गर्ने छौँ भनेर त लेखा त थिए के अरे पार्टीको त पछाडिपट्टिको उसमा
मान्छे विस्थापित त भइहाल्छ नि। अब विस्थापित हुनाको चाहिँ मुख्य कारण भनेको के हो त? यही त हो नि। अब कृषकले अब खेती गरेको अब चाहिँ नि वनको तन्तुले खाइदिइसक्यो, यस्ता मान्छे त्यसै विस्थापित हुने नि हो।
ठाउँ ठाउँमा गरे के अरे यहाँ मान्छेहरू दुःख पाएका पाइछन्।
अब अहिले चाहिँ खेती गर्यो अहिले खाइदिन्छ, आइसाल खेती गर्यो आइसाल खाइदिन्छ, अब पोहोर साल पनि त्यस्तै, सधैँभरि यस्तै।
तिनजना परिवार स्कुल कति बेला जाने, अनि चाहिँ पकाएर खाने कति बेला होइन। बाँदरले चाहिँ अब यो स्थिति बनायो भने त बिहान एकपटक झिसमिसा खाना खाएर आएको मान्छे साँझ अँध्यारोसम्म खान जानुपर्ने।
अब आज स्कुल लागेको धन्न आज चाहिँ दुई बिहान स्कुल गएको हिँड्छन् धन्न। अब यता 11-12 मा पढ्ने विद्यार्थीहरू पनि जान पाउन्नन्।
आज
अब आज स्कुल रहेछ, अब आज चाहिँ बाँदर आज जान पाएनन् त्यो स्कुल।
भोलि बिहान उज्यालो नहुँदै यहीँ बारीमै हो।
अब भोलि अब आँखा मिच्दै यहीँ दौड्दै आउनुपर्छ, 5 नबज्दै यहीँ आउने हो। अनि साँझ
टोका खाइदियो अरे
थाहा छ कि 10-12 टोका भन्दा बढी खाछ, कम खा छैन आज। तेरिको कुरा नगर्नु न, खतम बनाइदिन्छ क्या त।
बारीमा जौना ठुल्ठुला ढुङ्गा त्यही खा दब्दाका बुटा यति छन् मकैका जुङ्गा।
ए बारीभरि छ कि बारीभरि।
हजुर
अब दौडेको छ दौडेको छ दौडेको छ दौडेको छ बारीभरि। अझ भएन भने मैले त चाहिँ सर्ट चाहिँ सर्ट थियो त्यहाँ चाहिँ बाने आँखा आएर चाहिँ दौड्यो, के गर्ने अब उपाय छैन। आँखा पाच्छ भनेर जता हुन्छ भाँची भाँचिन्छ म के गर्ने, बादल त भाँच्छ भाँच्छ, मान्छेले एउटा मान्छेले के फरक पर्ला र। यसो गरायो कि यसो गराएर त्यसलाई गरायो, त्यहाँबाट चाहिँ अब दौडेको दौडेको भयो कि म त।
मैले लिएर आएको हो।
अब कुन त चाहिँ अहिले त्यसै पनि नमरेको मकै हाम्रो त्यत्रो चाहिँ अब गाउँघरको मकै छोड्न सबैले छोड्यो।
बाँदर पनि एउटा सिस्टम सुन्नु न, बाँदर पनि एउटा सिस्टम भएन कि उताकाले छेक्ने यताकाले छेक्ने यताकाले छेक्ने, जाने कहाँ बाँदर?
अब चाहिँ पुरै चाहिँ कृषिको अब मकै छर्ने भन्यो, अब चाहिँ नि अब पोका मकै ल्याएर छर्यो, 700-800 रुपियाँको बिउ ल्याएर छर्यो। अब त्यो बिउको पनि खै उब्जनी हुने हो कि होइन यस्तो। अब न सरकारले हेर्ने न चाहिँ कसैले हेर्दैन भन्छन् ठुल्ठुला कुरा।
यसो गरेका बारीमा बसेका बाँदर हेर्न
अब चाहिँ नि बाँझो राख्छ नि, अब खास है जम्मा गर्दैछौँ, सुरुवात छ। अब चाहिँ
सुरु गर्न।
खाएको यो अब पाटै ठुलै छ।
यहाँ यत्रो छ हेर्नुहोस्, यत्रो मकै जम्मा गर्दैछौँ। ल अब
बासा बुट्टा म बसेँ, यो यता थियो, यता यता लखर्दै लखर्दै निकाल्न पर्यो।
आहिले यताबाट पसेको बाँदर झरेको रहेछ कि यतिबाट
उता आएर पसेको होइन, यता चाहिँ माथिबाट चाहिँ पस्यो भएर पस्यो,
यतिबाट झरेछ
रोके, अब तपाईँ पनि जाने, उहाँ पनि जाने, उहाँ पनि जाने, बहिनीलाई पनि लिएर जाने, ट्याक्क बरु एकतिर गएर काम गर्ने।
फर्क्यो कि। अब काम छैन यहाँ,
महिनामा 10-10 हजार भयो भने 40-50 हजार त हुन्छ।
अब त्यही हो।
रोगै गरेछ नि बाहिरले। आज अलि सन्चो भएको आज आज माटो कोपार्ने रहेछ नपार्दाखेरि झरेर उँधो जान्छ।
20,000को मकै हुन्न।
मैले भनेको कुनै त नभनेको कि मलाई धेरै नै 150वटा चाहिँ नि कागज यो बिरुवा ल्याउ त पोहोर आएको चाहिँ जम्मैले चाहिँ थाहा छैन।
भात खान पनि पाएन।
पोहोर त म घर थिएँ, अहिले तल्लो अहिले पाएको भए तल्लोबाट आएर रोपिदिन्थेँ कि।
एउटा आँपको बिरुवालाई 250 रुपियाँ अरे।
यही त छ क्या,
चारजना के छ मकै लखर्दा लखर्दै बाँदर एउटा पस्यो भित्र, अनि त्यसलाई लखर्दा जाँदाखेरि हुल पस्यो। चार पाँचजना छोराछोरी पनि थिए, अब बुढा पनि हुनुहुन्थ्यो, सकिएन। अब के गर्ने, पाटै पसालो हो। सानोतिनो भए त मेघ थियो पो त्यही पनि अब
सानोतिनो बाटो भए त चाहिँ एउटा पनि भएको थिएन कि। अब पाटै अब चाहिँ ठुलो छ र पो चाहिँ नि कुवाएको भएर सक्छ।
पोहोर पनि अहिले पनि बेचेको मकै। अब अहिले खै मकै यो एक त पहिले थिएन, पानी नआएर सानो बुटो थियो, त्यही पनि अहिले त भ्यायो। डिङडिङ